बैठकमा चाहिँ प्रदेशबाट प्रदेश महामन्त्री र सङ्गठन विभागका साथीहरूको पनि उपस्थित रहन्छ। आज र भोलि चल्ने बैठकमा चाहिँ विशेष गरी हामीले अलिकति यो पोलिटिकल एजेन्डाहरूमा छलफल गर्दैछौँ। यसमा चाहिँ विभिन्न चाहिँ विधेयकहरूको कुरा छ, विभिन्न राजनीतिक मुद्दाहरूको कुरा छ र त्यो सँगसँगै हामीले संविधान परिमार्जनको पनि चाहिँ छलफलका कुराहरू यसमा गर्दैछौँ। यो सँगसँगै चाहिँ हाम्रो सङ्गठनात्मक कुराहरू, पार्टीको चाहिँ सङ्गठनात्मक रणनीतिको कुराहरू हामी छलफल गर्छौँ। सङ्गठनलाई कसरी अगाडि बढाउने, प्रशिक्षणको कुराहरू, अभियानको कुराहरू चाहिँ आज र भोलिको केन्द्रीय समिति बैठकमा छलफल हुन्छ। र यो सँगसँगै चाहिँ हामी आगामी कार्यदिशा कसरी निर्धारण गर्छौँ, हाम्रो पार्टी सभापतिज्यूले दुईवटा राजनीतिक प्रतिवेदन पार्टीमा प्रस्तुत गर्नुभएको छ, जलेश्वर बैठकमा र पछिल्लो समय चाहिँ राष्ट्रिय भेलामा। त्यो दुईवटा राजनीतिक प्रतिवेदनका बेसिसमा हामी हाम्रो आगामी कार्यदिशा तयार गर्ने गरी चाहिँ बृहत छलफलहरू पनि गर्दछौँ।